आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 553 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2074लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 347 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 206 मत, प्रस्तावमा तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2074लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 347 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 592को 2/3 मत नभएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2074लाई पारित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल भदौ 6 गते मंगलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।